काली माता की जय, दक्षिण काली माता की जय, दक्षिण काली माता की जय, दक्षिण काली माता की जय, दक्षिण।
नमस्कार सबैजनालाई। आजको दिन शिवरात्रिको दिन हो। यो चाहिँ विशेष दिन हो, हामी हिन्दूहरूको लागि त एकदमै विशेष दिन हो। र आजको दिनमा नै हामीले माथि दक्षिणकाली माताको चाहिँ हामी यहाँ जहिले पनि वार्षिक महोत्सव हामी यो शिवरात्रिको दिनमा नै मनाउँछौँ। र यस पावन अवसरमा गरेर तपाईँहरूलाई चाहिँ हामीले यहाँ दक्षिणकाली मन्दिर जाने लोकेसन पनि बताउँदैछौँ। र हामी चाहिँ यो दक्षिणकाली माताको निर्माण चाहिँ कसरी भएको भन्ने विषयमा पनि म अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो चाहिँ हाम्रो हरिओम गुरुदेव अखरानन्द स्वामीद्वारा नै यो दक्षिणकाली माताको निर्माण गरिएको हो। र दक्षिणकाली माता मन्दिर बनाएको चाहिँ लगभग झन्डै झन्डै 20-21 वर्ष भइसक्यो। र तपाईँहरूलाई चाहिँ यो दक्षिणकाली मन्दिर जाने बाटो लोकेसन चाहिँ म कसरी अब तपाईँहरूलाई सजिलोसँग चिनाउन सक्छु भन्ने विषयमा चाहिँ म तपाईँहरूको लोकेसनको लागि चाहिँ यहाँ देखाउन गइरहेको छु। आउनुहोस्, अब म लोकेसन देखाउँदै जानेछु। यो ठाउँ चाहिँ टुटीखेल, हाम्रो धुलीखेलको चाहिँ टुटीखेल भन्ने ठाउँ यहीँ हो। र यो पिपलको बोट त प्रायः सबैलाई यादै भएको कुरा हो। र यहाँबाट चाहिँ हामी अब जाँदैछौँ। र हाम्रो यता सरस्वती बजारबाट आउँदाखेरि चाहिँ हामीले राइट साइड जानुभयो भने चाहिँ हाम्रो गोकुलेश्वर महादेव जाने ठाउँ छ। र यहाँ तपाईँहरूले एउटा ठुलो गेट देख्नुहुन्छ र यता साइडमा सेती भैरव मन्दिर पनि देख्नुहुन्छ। र त्यसको ठ्याक्कै अपोजिट साइडमा चाहिँ साइडबाट चाहिँ हामी देवीथान अथवा दक्षिणकाली मन्दिर जाने बाटो नै यही हो। र हामी यहाँबाट सरासर माथितिर जाँदै अनि हजार सिँढी जाने बाटो पनि यही हो। यहाँबाट चाहिँ हजार सिँढी पनि गइन्छ, देवीथान हाम्रो पुरानो देवीको मन्दिर पनि यतैबाट गइन्छ र हाम्रो दक्षिणकाली मन्दिर पनि यतैबाट गइन्छ। यहाँनिर चाहिँ एउटा हेल्थ पोस्ट पनि छ। यो चाहिँ यो हाम्रो पहिला हेली सेन्टर भन्ने ठाउँ यही हो। र यहाँबाट पनि तपाईँहरूलाई धेरै चिन्न सजिलो हुन्छ। र अब हामी सरासर मन्दिरतर्फ जाँदैछौँ र मेन बाटो भनेको चाहिँ यही हो। यहाँबाट अब हामी बिस्तारै जाँदा यतातिर भर्याङ आइपुग्न आँटेको छ। अब चाहिँ हामी यो हजार सिँढीको गेट अगाडि उभिरहेका छौँ। र कुनै पनि महानुभावहरू यदि दक्षिणकाली मन्दिर जानुहुन्छ भने पहिलो जानुहुने चाहिँ हजार सिँढीबाट जानुभयो भने छिटो पुगिन्छ। र अर्को बाइक अनि गाडीहरूको लागि पनि यता अपोजिट साइडमा पिच बाटो छ, त्यहाँबाट सजिलैसँग जान सक्नुहुन्छ। आउनुहोस्, हामी अब तपाईँहरूलाई लाँदैछौँ दक्षिणकाली मन्दिर। यहाँबाट चाहिँ हाम्रो पुरानो देवीको मन्दिर पनि जान धेरै सजिलो छ। यताबाट दुईवटा ठाउँबाट जान मिल्छ। यो जुन गेटबाट हिँड्दै आएँ नि, त्यो गेटबाट चाहिँ हामी 1 साढे 1 मिनटमा हामी यहाँ आइपुग्छौँ। र यही हाम्रो दक्षिणकाली मन्दिरको गेट। अब हामी तपाईँलाई मन्दिर आइ नै पुगिसक्यो, अब लाँदैछु। फेरि यति रमणीय दृश्य हेर्न पाउँछ यता। यो सबै जङ्गलै जङ्गलको बिचमा छ। यति रमाइलो छ, यति आनन्द छ। आएर अनुभव गर्नुभयो भने तपाईँहरू एकदम घरिघरि आउने मन चाहिँ तपाईँहरूको अवश्य हुनेछ। आउँदै गर्नु। आज चाहिँ हाम्रो शिवरात्रिको दिन एकदम विशेष हवनहरू हुन्छ र हाम्रो माताको यहाँ स्थापना गरेको दिन पनि आजै हो। हामी त्यही भएर वार्षिक महोत्सवमा हवन गर्छौँ र माताको पूजाहरू गर्छौँ। नियमित पूजा त हाम्रो सधैँ नै हुने गर्छ। र अब फेरि आउँदै गर्नुहोस्, हाम्रो यहाँ बुद्ध भगवानको पनि स्थापना गरेको छ। चाहिँ मन्दिर अगाडि बसिरहेका छौँ र तपाईँहरूलाई चाहिँ दक्षिणकाली माता मन्दिरको अगाडिबाट हाम्रो गुरुमालाई पनि दर्शन, गुरुमाको पनि दर्शन गर्नुहोस् होला।
दक्षिणकाली माता।
अखरानन्द स्वामी गुरुदेवबाट नै हामीले यो सृजना गरेका हौँ र हाम्रो मा उहाँ नै हुनुहुन्छ। उहाँबाट चाहिँ हामी अब कार्यक्रम विसर्जन गर्न चाहन्छौँ र त्यसको लागि चाहिँ माबाट नै दुई शब्द बोलिदिनुहुन्छ र हामी विसर्जन गर्न चाहन्छौँ।
अब आज यहाँ शिवरात्रिको दिन भगवान् शिवको साधना होम वार्षिक हवन भइरहेछ हाम्रो यहाँ। अनि अब चण्डीपाठ अहिले भित्र भइरहेछ। अब रुद्री पनि सिद्धिसक्यो। अब हामी यो 3 घन्टाको हवन सिद्ध्याउँछौँ। 3 घन्टा वर्षमा एक खेर 3 घन्टाको हवन हुन्छ हाम्रो। अनि त्यो भएको भएर अब हामी त्यसैको लागि यहाँ बसिरहेका छौँ।
हस् त।
हरि ओम।
हरि ओम।
हरि
हरि
हस्, यति भन्दै तपाईहरू सबैजनालाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईहरू पनि यस पवित्र मन्दिरमा जहिले पनि आउन सक्नुहुन्छ। हाम्रो नियमित यहाँ पूजा जहिले पनि हुने गर्दछ र तपाईहरू खुसीसँग यस दक्षिणकाली माता मन्दिरको पनि अवश्य दर्शन गर्न आउनुहुन्छ भन्ने चाहना राख्दै र तपाईहरूलाई पनि यस मन्दिरमा हृदयदेखि नै स्वागत गर्दै यताबाट बिदा हुन चाहन्छु। हस् त, हरि ओम।
हरि ओम। हरि ओम।
म हाम्रो करण गोपाल दाईको नाम लिन चाहन्छु। उहाँले जुन चाहिँ स्पेसली हाम्रो जुन यो छेकोहरू बनाउनको लागि जुन किसिमको सहयोग गर्नुभएको छ, पहिलेदेखि नै धेरै सहयोग गर्नुभएको छ। यो धेरै सहयोग मध्येको एउटा हो, होइन? अनि त्यसैले गर्दा अब अहिले माहौल परेको भएर यो जुन चाहिँ जुन तपाईँहरूले देख्नुभयो होला मन्दिरमा जुन किसिमको भव्यता अहिले आमाको मन्दिरमा छ, त्यो जुन आएको छ औरा, त्यो छेकोहरूले गर्दा त्यो किसिमको एउटा कलात्मक जुन किसिमको छ त्यहाँ गहना भनौँ न, त्यसले गर्दाखेरि जुन किसिमको मन्दिरको औरा बढ्न गएको छ, यहाँहरू जस्तै दाईहरू जस्तै जुन शुभचिन्तन राख्ने उहाँ हुनुहुन्छ, उहाँहरूकै कारणले भएको हो। त्यसैले आजको यस पावन अवसरमा म गुरुआमालाई उहाँ दाईलाई चाहिँ एउटा माला लगाइदिएर सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र दाईलाई सम्मान ग्रहण गरिदिनु आउन दाईलाई फेरि अनुरोध गरेको छु। यसरी नै यो साथ सहयोग दाईको जुन किसिमको सद्भाव सच्चिन्तन छ त्यो हामीप्रति रहिरहनेछ र भविष्यमा यो बढ्दै जानेछ भनेर हामीले आशा एवं विश्वास राखेको। हामी चाहिँ यो मायाको चिन्ह एउटा दक्षिणकालीको प्रेम छ, त्यो पनि दाइ अध्यक्षज्यू तपाईँले नि यसो छोइदिनु पर्छ। ल धन्यवाद, जय होस्। यतिको लागि मैले तपाईँहरूलाई चाहिँ दुःख दिएको हो बस्नुहोस् भनेर।
दक्षिणकाली माता की नमः शिवाय, हर हर महादेव की हर हर महादेव की।
यही हो दक्षिणकाली माताको मन्दिर। यहाँ आएर तपाईँहरू पनि अवश्य दर्शन गर्नुहोला भन्ने चाहना छ। अवश्य आउनुहोस्।